दर्शकवृन्द नमस्कार। आज म झापाको भद्रपुर को मेची नदीको किनारमा उपस्थित भएको छु। आज यहाँ भव्य छठ पूजाको तयारी भइरहेको छ। आज अस्ताउँदो सूर्यलाई अर्घ दिने कार्यक्रम छ भने भोलि उदाउँदो सूर्यलाई अर्घ दिने कार्यक्रम छ। मसँग मैथिल समाज झापाको उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी यो छठ पूजाको संयोजक पनि मसँग उपस्थित हुनुहुन्छ। आदरणीय व्यक्तित्व छठ पूजाको यो संयोजक पारस यादवजी हुनुहुन्छ। त्यस्तै गरी यो मैथिल समाज झापाको सचिव हुनुहुन्छ सुशील कर्ण सर। उहाँहरू दुवैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
म सर्वप्रथम संयोजकज्यूसँग केही कुरा गर्न गइरहेको छु। यो पल्टको तयारी यहाँहरूले कसरी गरिरहनु भएको छ?
सधैँ गरिराखिआएकोले गर्दा यो पालि पनि हाम्रो अध्यक्षजी अस्वस्थ हुँदा, सिकिस्त हुँदा अहिले दिल्लीमा भर्ना हुनुहुन्छ। त्यस पश्चात पनि हामीले उहाँले गरेको जस्तै यो पालि पनि गर्न खोजेको छु।
हजुर, यो पल्ट जस्तो पहिला पहिला कस्तो खालको गुनासो आउँथ्यो भने यो घाटहरू चाहिँ श्रद्धालुहरूलाई चाहिँ होइन, जो यहाँनिर अब पूजा गर्न आउनुहुँदैछ श्रद्धालुहरूले किन्नु परेको त्यस्तो खालको कुराहरू पनि आएको थियो। योपल्ट त्यस्तो छ कि छैन के छ?
छैन त्यस्तो छैन।
हजुर, नगरपालिकाबाट कस्तो सहयोग पाइरहनु भएको छ?
नगरपालिकाबाट भौतिक सहयोग त पाएको, जेसिबी, ट्र्याक्टर, म्यान पावर दिनुभएछ मेयर साहबले। र अर्थको सम्बन्धमा उहाँले अलिकति माथिबाटै त्यस्तै अवस्था छ, बजेट कटौती भएर आउँछ, तपाईँहरू पनि त्यही हिसाबले अगाडि जानु होला, त्यस्तै निर्देशन दिनुभएको छ।
हजुर हजुर, प्रशासनबाट कस्तो सहयोग पाइरहनु भएको?
प्रशासनमा एकदम प्रशस्त सहयोग पाइरहेको छु।
हजुर
यता हाम्रो डिओपीबाट डिएसपी साहब, यहाँ वडाबाट इन्सपेक्टर साहब र हाम्रो ट्राफिक भाइ राजु भाइको पनि भरपुर सहयोग।
हजुर, यो कति नम्बर वार्डमा पर्छ?
यो 5 नम्बरमा पर्छ।
5 नम्बर वडा कार्यालयबाट कस्तो सहयोग पाइरहनु भएको छ?
ठिक छ, बन्धु भाइको पनि पूर्ण सहयोग छ।
हजुर
उहाँको टिमैसँग हामीले समन्वय गरेर काम गरिरहेको छौँ।
हजुर, दर्शकवृन्द हामी समक्ष मैथिल समाज झापाको सचिव पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व सुशील कर्णज्यू। सर, यो तयारी पहिलाभन्दा योपल्ट कस्तो छ, फरक छ कि केही छ?
अहिले खास त्यत्रो फरक छैन। हामी विगतमा यो श्रद्धालुजन व्रतालुहरूको लागि आवत जावत गर्नको लागि हामीले यो पुरा मेची रातिको समयमा अँध्यारो नहोस् भनेर हामीले माइकको हामीले लाइटको व्यवस्था गरेका छौँ। सेवाग्राहीहरूको सुविधाहरूको लागि, भक्तजनको सुविधाको लागि सरसफाइ लगायत स्वास्थ्य शिविरहरू पनि राखेका छौँ हामीले। हामी मेची प्रादेशिक अस्पताललाई भनेर एम्बुलेन्सको पनि राखेका छौँ होइन। र विगत वर्ष जस्तै नै हामीले लाइटको व्यवस्था, स्वास्थ्य व्यवस्था, सरसफाइ व्यवस्थाहरू विगत वर्ष जस्तै नै हो।
ओम साई पार्टीबाट
यो वर्ष व्यापार अलिकति नगरपालिकाको भौतिक सहयोग पाए पनि आर्थिक सहयोग पाउने न्यून आशा भएकोले हामीले सोचेभन्दा अझै भव्य बनाउन सकिरहेका छैनौँ।
हजुर, जस्तो यहाँहरूले यो अब पूजाको आयोजना गरिरहनु भएको छ, यसमा चाहिँ देश विदेशबाट कस्तो के सहयोग पाइरहनु भएको छ?
हामी अब यो गर्ने भनेको सबै जनसमुदायहरूबाट चन्दाबाट नै गर्ने हो। त्यसैले हामीले व्यापारीहरू, भद्रपुरका व्यापारीहरू, उद्योगपतिहरू लगायत बिर्तामोड अन्य व्यक्तिहरू, चिनजानको साथीहरू भाइसित पनि हामी सहयोग मागेर नै यो काम गरेको छ। यो कार्यक्रम लगभग गर्दाखेरि लगभग 6 लाख जति हाम्रो लागत लाग्छ र यो कसैले एक्लै सम्भव हुँदैन। त्यही भएर सबैजना सहयोगी व्यापारीहरूको सर्वसाधारण सबैको सहयोगमा नै यो कार्यक्रम हुने गर्छ र यो सबैले नै हामीलाई यो छठ पूजाको लागि दिल खोलेर नै सहयोग गरेको छ। यसमा सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। भद्रपुरको व्यापारीहरू लगायत बिर्तामोडका पनि साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, यो जस्तो मेचीमा यो जस्तो तयारी गरिएको छ, यो लगभग कति किलोमिटरमा छ होला यो?
लगभग हाम्रो यो पुरानो वडा कार्यालय, हाम्रो भद्रपुर पुरानो वडा कार्यालयको छेउदेखि लिएर यता एभरेस्ट होटलसम्म गर्दाखेरि मोटामोटी हामी 3 किलोमिटर जति हाम्रो पर्न आउँछ। यसमा पनि दुई भाग, हामी दुईवटा समूह छ।
मन्दिरको पास
एक यतातिर आधी भाग मैथिली समाजले गरिरहेको छ भने अर्कोले युनिक समूहले गरिरहेछन्। र विगत वर्षदेखि यो वर्ष अलिकति यो छठ गर्दाखेरि यो प्राकृतिक रूपमा नै हामीलाई अलिकति अप्ठ्यारो परेको छ। बिचमा बाढी पनि आयो, त्यसले पनि समस्या पारेको छ। र यहाँ बिचमा हेर्दै हुनुहुन्छ, यहाँ काँचको झारीले पनि हामीलाई धेरै समस्या भएको छ। हामीले जेसिबी, नगरपालिका जेसिबी, डोजर, घाँस काट्ने मिसिनहरू सबै ल्याएर पनि पटक पटक प्रयास गर्दा पनि सोचे जस्तो यसलाई अझै व्यवस्थित, अझै सम्य, एकदम हेर्दाखेरि लोभ लाग्दो जस्तो एकदम आकर्षण बनाउन सकेको छैन। त्यसलाई हामी मैथिली समाजको तर्फबाट नै क्षमा माग्न चाहन्छु र अब यो केही कमी कमजोरी होला, त्यसलाई सुधार गर्दै आगामी वर्षमा झन् अझ व्यवस्थित बनाउने हामी प्रयासमा छौँ।
हजुर दर्शकवृन्द, यहाँहरू हुनुहुन्छ मैथिल समाज झापाको सचिव सुशील कर्णज्यू, त्यस्तै गरी यो छठ पूजा संयोजक हुनुहुन्छ पारस यादवज्यू। संयोजकज्यू, योपल्ट जस्तो यहाँहरूले पूजाको आयोजना गरिरहनु भएको छ, देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्ने हाम्रो जुन साथी, हाम्रो श्रद्धालु, हामीलाई सहयोग गर्ने साथीहरूलाई यो छठ माताले उहाँहरूको सुखमय जीवन होस्, सुस्वास्थ्यको लाभको कामना गर्दै गर्न चाहन्छु।
हस् त, यहाँहरूले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई केही समय उपलब्ध गराएर हाम्रो सम्पूर्ण भक्तजनहरूलाई, दर्शकवृन्दहरूलाई चाहिँ छठ पूजाको बारेमा केही जानकारी गराउनु भयो, त्यसको लागि म यहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुरले पनि हामीलाई यसको बारेमा सम्पूर्ण भक्तजनमा जानकारी गराउनु भयो, यो कसरी तयारी के भइरहेछ, कसरी गरिरहेछ भन्ने कुरामा सबैलाई जानकारी गराउनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।